नुहाइदिए आज सबैजना मिलेर हो।
टुप्लाका भन, टुप्लाका मम्मी भन्यो नि।
अब आजभोलि चुट्दिनँ म, आज त्यत्तिकै बन भन्छन्। यो गर्छिन्। अब छुटेको मान्छेलाई चिसो बनाइदिए, लौ लौ खुट्टै ठडिसक्यो। Family, welcome back to my new video. आज सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै छु। New day new vlog with me. अनि भ्लग चाहिँ म न्यु डे के भन्ने, यस्तो चिसो भएको छ। ओ my God, यो चिसो हेर्नु न, यो यस्तो फेरि हावा लागेको छ गाइस। अनि आज चाहिँ अब खानासाना खाएर एकछिनपछि चाहिँ बाबुलाई आज भ्याक्सिनेसन डे भनेर टिकटकमा आउँछ, भ्याक्सिनेसन डे भ्याक्सिनेसन डे त्यस्तो भइरहेको छ। आज चाहिँ बाबुलाई सुई लाउने दिन, 45 दिनको सुई लाउनुपर्छ बाबुलाई चाहिँ। कति गाह्रो हुने हो, राति कति नसुत्ने हो, मलाई अहिलेबाट तनाव लाग्छ। कतिजनाले भन्नुहुन्छ कि ज्वरो आउँछ अरे सुत्दैन भनेर, बट म चाहिँ अब निको सिको लिएर आएर खुवाइदिन्छु। ज्वरो आयो भने चाहिँ, ज्वरो नआए त म निको ल्याउँदिनँ, किनकि अब यत्तिकै त किन खुवाउने हो र होइन, पहिला उसलाई हेरौँ। अनि ज्वरो आयो भने चाहिँ निको खुवाउनु पर्ने हुन्छ बाबुलाई चाहिँ। अनि त्यसपछि आज चाहिँ भाउजू र म भएर जान्छौँ गण्डकी हस्पिटल, गएर बाबुलाई सुई लगाएर आउनुपर्छ। अनि पहिला पहिला त यता त इनड्राइभ हुन्न थियो नि त, काठमाडौँमा त हुन्थ्यो इनड्राइभ, अन्त पोखरामा पनि हुँदो रहेछ क्या इनड्राइभ, मलाई चाहिँ थाहा थिएन। पठाउ चाहिँ थाहा थियो, इनड्राइभ पनि सुरु भइसकेको रहेछ पोखरामा पनि। अनि आज चाहिँ अब कतिजना म सँगसँगै डेलिभरी हुनुभएकोहरूलाई चाहिँ आज कतिजना त हस्पिटलमा पनि आउनुहुन्छ, किनकि डेट मिल्दैन नि त ओडासँग डेट नमिलेपछि आउन सक्नुहुन्छ, आएको बेलामा भेट्न पाइन्छ, हेर्न पाइन्छ। सो अब हेरौँ कस्तो हुन्छ। अनि हस्पिटल गएर भिडियो गर्न पाएँ भने, बाबुलाई सुई लगाएको यताउति भिडियो गर्न पाएँ भने चाहिँ गर्छु। अब चाहिँ म डाइरेक्ट रेडी हुन्छु, अनि रेडी भएपछि हजुरहरूलाई देखाउँछु, अनि बाबुलाई पनि देखाउँछु। र आजको मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ, चिसो चिसो बढिरहेको छ एकदमै। अनि आज चाहिँ घाम पनि कस्तो बाहिर त लागिरहेको छ कि रोडमा चाहिँ गर्मी नै होला, तर यहाँ चाहिँ हाम्रो जुन एरिया छ नि, यहाँ चाहिँ यस्तो चिसो चिसो देखिरहेको छ कि देख्न सक्नुहुन्छ कस्तो चिसो छ। अनि हजुरहरू धादिङबाट हेर्दै हुनुहुन्छ भने भ्लग मलाई यसो कमेन्ट गरिदिनु होला, धादिङमा कतिको चिसो छ कि गर्मी छ के छ भनेर, किनकि अब केही दिनपछि म आउँदैछु धादिङ, त्यही भएर कस्तो छ के छ मलाई चाहिँ यसो कमेन्ट डाउन पनि गर्न नभुल्नु होला हजुरहरूले। अनि अब चाहिँ म फर्स्टमा चाहिँ खाना खान्छु, अनि खाना खाएर रेडी हुन्छु, अनि रेडी भएर बाबुलाई रेडी गरेर हजुरहरूलाई पनि देखाउँछु कस्तो देखेको छ सानो मान्छेलाई भनेर। सो हेर्दै गर्नु होला है त, भ्लग चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला। चाहिँ छोरोलाई भ्याक्सिन लगाउने, मैले डरेपछि कस्तो हुने हो आज, कति लुने हो रातभरि त हेर्नु त कति भुक्छ। आज यिनले समात्छिन् गाइस, म त डर लाग्छ भ्याक्सिन लगाउँदा। यिनले चाहिँ आज टक्क यिनलाई नयाँ नाना लगाइदिएर यति राम्रो बनाइदिन्छन्। आमै डेरी भएर यहाँ देख्न सक्नुहुन्छ, सबै निलो निलो लाएर बसिछिन्। अब सुई लाउनु पर्दा जन्मिँदा जम्मा 2400 ग्राम थियो गाई चाहिँ, अब चाहिँ कति केजी पुगेछ गएपछि थाहा हुन्छ। धेरै बढ्यो है, 500 ग्राम बढ्यो होला।
बढी बढ्नु होला, बढी बढ्नु होला।
गाइस। अनि इच्छा चाहिँ स्कुल जाने है, इच्छा चाहिँ स्कुल जान्छ गाइस। तर एलएसको ठिक छ कि स्कुल चाहिँ, एलएसको बरु है छुट्टी हुँदैन नि। यो इच्छुको हेर न, लास्ट फ्राइडे पनि छुट्टी रे, कसैको नभएको छुट्टी। अनि बिचरा मलाई कस्तो अहिले भएर सिरिङ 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 भइरहेको छ। यसलाई सुई लाउने भनेपछि यिनले समात्छिन्, म त मरि पनि जान्न, मलाई त डेन्जर डर लाग्छ होइन सुई भनेपछि।
टुप भन न, टुप मम्मी भन न, बानी पल्नु पर्छ भन न।
आमा कोइचोली सुई लाउने आज, कोइचोली लाउने। अब 45 दिनमा लगाएपछि कति दिनमा लाउँछ अब? महिनामा?
2 महिना कि 3 महिनामा होला।
फेरि?
अँ।
त अब कति वर्षसम्म आज त झन् तिनवटा है, तिनवटा सुई लाउँछ है।
15 महिनासम्म। मलाई नै अहिलेको त थाहा भएन।
आमा, तिनवटा सुई लाउँछ, अनि त्यहाँदेखि निको खुवाइदिइहाल्नुपर्छ गाइस, नत्र यसलाई ज्वरो आउँछ, ज्वरो है सानो। गयो गयो अनि भयो चिम्लाई ल्याउ बत्ती आँखा परेपछि छोपिहाल्छ गाइस, अनि उता ऊ खोल्छ, दिनु भयो नि खोल्छ कि उसले त्यस्तो गर्छ। मम्मी अर्को
अर्को कपडामा हालेर लगायो हुन्छ।
होइन, एकछिन यहाँ हुँदा।
के भन्छ कि 45 दिनको सुई लगाएछ नि, अर्को चाहिँ कति दिनमा लाउँछ?
महिना महिनामा।
भन, 2 महिनामा, 15 दिनमै लाउँछ फेरि।
महिना महिनामा हो नि त, ट्याक्क ट्याक्क लाउनु।
भनेपछि 15 दिनमै लाउँछ, अब अर्को 15 दिनमा त लाउनु भएन।
किन 15 दिन लाउने हो र अब? 45 मुई भनिदिइहाल्छ त सुई लाउने ठाउँमै।
अनि 45 दिन भयो, अनि 2 महिना त कम्प्लिट हुन्छ।
अँ, त्यहाँ लेखेको हुन्छ कि कार्डमा, 15 महिनासम्म चाहिँ लगाउनु पर्छ।
आम्मो गोइटो गालु हुन्छ अब सुई लाउँदा 15 महिनासम्म।
लास्ट चाहिँ भनेको 15 महिनामा हो कि।
माइजूले त हिजो लास्ट सुई भनेर नानीको भन्नु थियो, नानीको भने ए कार्तिक भन्नु, मङ्सिर पुस माघ फागुन, अँ त नि, अँ 15 12 13 14 15, अँ ठिकै हो।
दादुराको 12 महिना। 12मा दादुराको लगाइदिन्छ कि।
12मा
हाम्रो इच्छाको ढिला भएर 2 वर्ष पुरा लाग्दा कम्प्लिट भएको थियो।
बल्ल बल्ल कम्प्लिट भएको थियो होइन इच्छाको चाहिँ। सो आज चाहिँ सुई लाउने।
सुईले काम गर्दैन र के ढिलो भयो भने।
मम्मी मलाई त सुई, मलाई त डेन्जर डर लाग्छ नि त, भाउजूलाई पठाइदिने हो भित्र है, त्यसै जाऊ है, भान्जालाई लिएर सुई लाएर आऊ है।
तिम्रो त नाकमै सुई लाएर टुटुटु फुटाएर
सन्चो भयो भित्रको त, यो भित्रको सन्चो भयो, बाहिर बाहिर निस्किँदै गयो।
बाहिर त अति भयो, फेरि चलाएको चलाइ गर्छिन् कि यिनले, त्यही भएर नि हो गाइस।
चलाएको चलाइ गरेर नि।
अनि सो बाबु चाहिँ मस्त बसेछिन् अहिले चाहिँ। माजुले यहाँ क्रिम सिरिम लाएर लेडी बनाएर मलाई राम्रो बनाइदिनु भएको होइन न।
नबाला मेरो आँखामा लाइट हो भन्नु।
सो अब चाहिँ हामी खानासाना खान्छौँ, खाना खाएर चाहिँ जानुपर्ने हुन्छ हस्पिटलतिर। अब इन्ड्राइभ गर्नु पऱ्यो। कस्तो चिसो छ है मेरो हात, आहा।
तपाईँ भर्खर भाँडा माझेर कपडा धोएर आउनुभएको, त्यही भएर।
के अरे, त्यस्तो नभन्नु है, तपाईँले गाली हाल्नुहुन्छ अहिले त। पहिला पहिला भनेर त खानुहुन्न थियो, अहिले त खानुहुन्छ फेरि गाली त होला नि।
1.5 महिना भइसक्यो, खाँसी भन्दा के फरक पर्दैन।
हेर्नु है त ल, आज यो भ्लगमा गाली गर्नुहुन्छ कि नै? तपाईँले अब भ्लग भनिहाल्नु भयो, गाली त खानुहुन्छ, त्यही पनि गाली नगर्नु है मेरो मम्मीलाई। बिचरा कतिले भन्छ दियो हजुरआमा पनि, म सबै रेकर्ड गरेर राख्छु, भोलि पर्सि तिमीलाई सुनाउँछु है छोरा।
मलाई केही भन्नुभएको छैन, मलाई के भयो होला भन्नु।
हेर्छ कि हेर्छु कि होइन, बत्ती त अफ हुँदै नहुने, यता यता बडे बडे आँखा हेर्ने। अब आज रातभरि छुच्दिनन्, कति गाह्रो हुन्छ गाइस।
पानी
सो अब एकछिनमा चाहिँ हामी हिँड्नुपर्ने हुन्छ।
चाका साय म त्यो चुपमुप म त बिरोड हेरेर।
अहिले चाहिँ एकछिनको यहाँ वेट जोख्न लगाएको छ। ओ my God, line कति धेरै लाइन आमै। आज मेरो छोरा त दुरुस्तै हुने भयो त रोएर राति।
यहाँ राखिदिनु यसरी।
चिसो हुन्न यो गर्ने होला, अब यो गर्छिन्। अब छुटेको मान्छेलाई चिसो बनाइदिए, लौ लौ खुट्टै ठडिसक्यो। कति हो?
4 केजी अन्त तिनवटा नानी त भन्छ कति भयो? 4 केजी 300 ग्राम होला हौ। 4 केजी
4 केजी 400 ग्राम हो कि कति ग्राम हो?
300 ग्राम। तिनमा के आम्मै मेरो मुद्दो,
3 महा। ओ my God, यो त कति छिटो बढेछ त, यति सानो जन्मेको थियो त हौ तिमी त।
मेरो मुद्दो
यसको त वेट धेरै बढेछ त है।
बढिहाल्छ नि, बढिहाल्छ नि
अब नि त। सो गाइज, मेरो बाबु त जन्मिँदा त एकदमै वेट कम थियो, किनकि यो चाहिँ महिनाभन्दा अगाडि जन्मेको बच्चा हो नि त, त्यही पनि वेट चाहिँ मस्त रहेछ क्या यसको।
बढिहाल्छ।
छ जस्तो लाग्थेन मलाई, किनकि त्यत्रो 1.5 महिना अगाडि जन्मेको बच्चो त्यत्रो वेट। कता हो बच्चाको लाइन? मान्छे नि आइछन्, बच्चा नि आइछन्, कसको लाइन कता हो चिन्नै गाह्रो। बच्चाको लाइन मान्छे एउटै ठाउँमा बसेपछि नथाहा पाइँदो रहेछ। ऊ सिरिङ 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 भएछ मलाई सुई लाउन भनेपछि चाहिँ डर लागिरहेको छ गाइज। अब हेरौँ कस्तो हुन्छ, बाबुलाई अब सुई लगाउनु पर्छ। अनि निको चाहिँ यसलाई खुवाइदिइहाल्नुपर्छ होला है लगाइदिएपछि, नत्र त यसलाई गाह्रो हुन्छ होला अब त। सो गाइज, अब चाहिँ हेरौँ, तर बाबुको वेट चाहिँ मस्त बढेको रहेछ क्या मजाले, त्यो चाहिँ खुसी लाग्यो मलाई।
यहाँ बस्न म जोक्छु।
अनि सो है,
सुन्नु त, यहाँ मेरो पालो थियो, म जोख्न गएको थिएँ कि यो दाइपछि
सो गाइज, अब चाहिँ यहाँ भाउजू हुनुहुन्छ, अनि सुई लगाउने बेलामा देखाउन दियो भने चाहिँ मैले देखाउँछु ल तपाईँहरूलाई, एक झलक देखाउँछु त हस्पिटलको लाइन।
मैले छानुलाई, मैले छानुलाई गोले रुनु भयो।
सो गाइज, बाबुलाई चाहिँ दिन सक्नुहुन्छ। रोयो कि रोएन भित्र? रोयो?
अँ रुँदैन नि त्यो त छुलेको त।
आमै नि बिचरा, ब्लिडिङै यसरी भएको छ क्या गाइज बिचरा। आमो चोलोलाई नुहाइदिए आज सबैजना मिलेर हो।
मैले भान्दा भयो, मैले भान्दा टुप्लाका भन्यो, टुप्लाका मम्मी भन्यो नि।
अब लाज भोलि चुट्दिनँ म आज त्यत्तिकै बन भन्छन्। अनुहारै कस्तो गराएको बिचरा।
ल जाऊँ। खोइ गाडी हो हाम्रो।
लगाउनु है ल।
ल ल जान्छौँ है।
सो गाइस, अब हिँड्यौँ हामी घरतिर। गाइस, बाबुलाई सुई पनि लगायौँ, रुनु पनि
बिचुली मुटुको खुट्टा कामेको खुट्टा सिधा गर्नु न भन्छ, आफ्नो खुट्टा कामेर उनीहरूले खुट्टा सिधा गर्नु।
डेन्जर बेसरी रोयो कि के अरू?
सुनेन हौ, त्यहाँ ल्याउँदासम्म बाहिर निकाल्दासम्म रोथ्यो। पहिले त
तिमीले त तपाईँको छोरा त रुँदै रोएन भन्नुहुन्छ होइन, मैले रुवा जस्तो लाग्छ, रुँदै रोएन भन्नुहुन्छ बिचरा।
लोइ थिएँ म, कति लोइ थिएँ भन्नु न, कति लोइ थिएँ म, कति भन्नु।
घाममा राख्ने हो एकछिन, के गर्ने, लैहाल्ने।
लगाउनु लगाउनु के घाममा घरमा गएर आधा घन्टासम्म केही पनि खुवाउनु हुँदैन रे।
सो गाइस, अब चाहिँ हामी घरतिर लिएर गएर, ए कति बज्यो? 1:10 भइसक्यो है। अब बाबु
अनि के भन्छ अरे, ए लेक साइड
लेक साइड हो, तर हामी पृथ्वीको जानै छ गाइस एकचोटि।
के भन्छ अरे, अनि नाम पनि आएन। आधा घन्टासम्म केही नखुवाउने रे, अनि तेलहरू लगाएर नसेक्ने रे, त्यो सुइलाको ठाउँमा खुट्टा बिग्रिन्छ रे, आइसहरूले नसेक्ने रे, ज्वरो आयो भने चाहिँ मेडिकलमा गएर यति केजीको छ भनेर निको ल्याएर खुवाउने रे।
त सानीहरूले चाहिँ पहिले निको खुवाइदियो भन्नुभएको थियो कि, भनेपछि ज्वरो आए मात्र खुवाउने भन्नु।
अँ ज्वरो नआयो भने चाहिँ नखुवाउने रे, ज्वरो आयो भने चाहिँ
यस्तो गर्नु पर्ला है, निको चाहिँ लिएर जानु पर्ला क्या मेडिकलबाट।
यति केजीको भनेर लाउनुपर्छ रे।
अब राति ज्वरो आउनु पनि सक्छ नि त गाइस, किनकि अब राति ज्वरो आयो भने त भन्ने बित्तिकै कहाँबाट पाइन्छ त निको होइन, उसलाई नि गाह्रो हुन्छ।
मैले दुखाउने दुईटा खुट्टामा अब एक महिनामा ल्याउने सम्झ।
एक महिनामा त तिनवटामा हो रे, 10 हप्ता। ओ my God, अब अर्को 23 गते फेरि यहीँ आउनुपर्छ गाइस।
मैले भान्जा भान्जा भनेको डाक्टर दिदीले धरी भान्जा बैमानी रहेछन्, सुरुमा खाए जस्तो गरेर उकाल्दियो भन्नु।
यो त त्यस्तै छ कि खाएको जस्तो गर्छ अनि वाकल्छ गाइस।
त्यस्तै गर्नुभएको कि दुइटा औषधि खुवाउनु पर्दो रहेछ नि त, त्यो औषधिले काम गर्दैन रहेछ कि आधा घन्टासम्म दुध नखुवाउने। अनि मैले भान्जा खानु भान्जा खानु भनेको, अनि त्यो दिदी त हाँसेन। अनि भान्जा बैमानी हुनुहुँदो रहेछ, सबै उकालिदिनु भयो।
तर यसलाई त गाइज डक्टरले धरी मैले बेबी नचलेर चेक गराउनु जाँदाखेरि चाहिँ यो घोसो मुन्टो लाएर सुतेको रहेछ कि टाउको निहुराएर। अनि त्यति बेला पनि जतिचोटि चलाउन खोजे पनि अब त्यो भिडियो एक्सरे गर्ने त थिचेको थिचेको गरेर चलाउनु खोज्छ नि त, त्यति बेला पनि नचलेर के भन्नुभएको थियो, तपाईँको छोरा त एकदम घमण्डी रहेछ अरे के, मलाई तपाईँको बच्चा एकदम घमण्डी रहेछ भनेको थियो कि त्यति बेला नि। अब यो छोरा छ छोरी छ त भन्दिनँ नि त, बच्चा चाहिँ घमण्डी रहेछ भनेको थियो कि। अनि यसलाई त हेराउँदा पनि घमण्डी नै भयो। यो भगवान्, मेरो छोरालाई त जसुकै घमण्डी र जिद्दी बाहेक केही भन्दैन नि भाइ। यति सानो बच्चालाई बिचरा।
यो नि भान्जाको नाम जेन चाहिँ होइन, भान्जा चाहिँ हुनुभयो कि सबै।
अँ कि सबैले भान्जा भान्जा भनेर गाइस। सो अब चाहिँ हामी घर गएर देखाउँछौँ। सन्तोष गाइस, बाबुलाई चाहिँ अति गाह्रो भएछ कि हुन पनि। हेर्नु न, रोको रोइ रोको रोइ गरेछ आएकोदेखिबाट। त्यो घाउ दुखेर त होला नि है। अघि नै त बरु सुतेको थियो अलिअलि, अहिले त सुत्नै मानेको छैन कि उसलाई एकदमै गाह्रो भएर। हेर्नु त आमा, अनि त दुध खुवाइदियो नि, खाएन कि फेरि। खुवाइदिएर अब दुध खुवाएर अलिकति चुप लाएर सुत्छ भनौँ भने पनि छैन। उसलाई यस्तो गाह्रो बनायो। पकेको हो र मलाई गाह्रो भयो क्या, त्यही भएर त्यो खुट्टामा चाहिँ अति दुखेछ क्या उसलाई आज।
छैन।
अघि पनि मैले नन स्टप लिएर बस्दा पनि एकदमै गाह्रो भएर उसलाई रोको रोइ रोको रोइ गरिरहेको छ क्या उसले चाहिँ। अब हेरौँ के गर्छ बाबुलाई चाहिँ। अब निको चाहिँ लिन जानलाई अनि बाबु चाहिँ निको लिन जानुहुन्छ। पेस निको लिएर आउनुहुन्छ। एक वेट भन्नुपर्छ अरे होइन, वेट भनेर ल्याउनुपर्छ अरे निको चाहिँ। यसलाई अन्त राख्नु। अनि त्यसपछि गएर अनि बाबुलाई चाहिँ यसरी सुताउनु भएको छ गाह्रो भएर। यसरी हल्ला त सुत्यो तर उसलाई एकदमै गाह्रो भयो क्या, नत्र यस्तो रुने बच्चै होइन यो। अब कति गाह्रो हुन्छ, कति दिन भोलि पर्सिसम्मै हुन्छ होला है यस्तो। निको खुवाएपछि अलि उस हुन्छ कि, त्यही भएर अलि यसरी बसिरहेकी छिन्। उसलाई चाहिँ अति नै ज्वरो आएर अनि मैले चाहिँ गएर निको लिएर आउनु पऱ्यो। अनि यो निको खुवाएपछि चाहिँ बल्ल उसलाई ज्वरो सन्चो भएर ऊ त्यसरी सुतेको छ बिचरा। एकछिन एकछिनमा उठ्ने रुने गरिरहेको छ कि, अति नै बनाउँदो रहेछ क्या गाइज यो सुईले चाहिँ है। मलाई फेरि के भएको छ आज थाहा छैन। म हस्पिटल गएर आएपछि चाहिँ मेरो यो हात खुट्टाहरू डेन्जर दुखेको छ कि त्यो अटाउनै सकेको छैन। अनि उस चाहिँ उहाँ मोबाइल हेरेर टल्ती बसिरहेको छ। यति मोबाइल हेर्छ गाइज यो एलेक्सले। यो एलेक्सले मोबाइल हेरेको देखेर मान्छे तिन छक पर्छन् कि। ओइ कति हेरेको मोबाइल, कहिले सिआइडी हेर्छ, कहिले कार्टुन हेर्छ, कहिले के हेर्छ। खोइ आइको होमवर्क लिएर आऊ त, के भयो?
1 2 आएन।
अनि इच्छालाई देख्न सक्नुहुन्छ के गरिरहेको छु, के गरेको छु?
दिदी नआएर 18सम्म लेख्छु।
अन्त वान क्लासमा पढ्न 100सम्म आउँदैन 1 2। मोबाइल हेरेर बस्छस् अनि यहाँ देख्छ।
दुईटा मात्र आयो।
दुइटा मात्र आयो? के के आयो दुइटा?
एउटा नेपालीको र एउटा
के को इङ्ग्लिसको? अँ अरे अर्कोले पनि।
ए फर एप्पल लेख्ने हो।
अनि अर्को
आकु।
अर्को।
नेपाली बाल
सो गाइजहरू देख्नुहुन्छ यसलाई। अनि बाबु चाहिँ बल्ल बल्ल सुतेको छ। यो चाहिँ नाचिरहेको छ छम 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 पाएर। यति नक्कल पार्छ हेर्नु नि यसको नक्कल। अनि दुईजना दाजु बहिनीको माया। एलेक्सलाई केही भन्यो भने कस्तो गर्छ कि यसले, कति फको। आमा नक्कल देख्नु हो भने यसको नक्कल। आमा आमा के हो यस्तो नक्कल? आबी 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 एबी एबी एबिसिडी भनिदेऊ।
A B C D F G C.
तैँले भन्दै ABCD.
A B C D दिदी A B C D A B C D
अँ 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 हजुर। ABCD ताली। ल भन एफ अनि
H I K
अँ एफ पछि HIJKL आउँछ।
A B C F D दिदी।
हजुर।
आशिता।
सो गाइज एलेक्सको
A B C दिदी A B C H D.
बाबुको भद्र गोल भएको छ कपडा। अनि हिजो चाहिँ हामी हस्पिटल गएको थियौँ नि त। अनि सबैजनालाई ह्याप्पी रोज डे। आज चाहिँ रोज डे रहेछ है, हामीलाई त थाहा हुन्न थियो। त्यो चाहिँ अनि बाबुको लागि किनिदिएको थिएँ। अनि चाहिँ मस्त सुतेको छ कि। उठो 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 उठो, आँखा खोलो। अँ रुन्छ होइन। निन्द्रा हो कि के के थाहा नै पाउनु सक्दिनँ। निको खाएपछि चाहिँ ऊ रातभरि चाहिँ सुत्यो है। इच्छाको कपडा पनि कस्तो फोहोर बनाएछ त्यसले, धुन राख्नु भएको छ मम्मीले। मैले हिजो के के लिएर आएँ त, त्यहाँ चाहिँ कराउँदो रहेछ क्या बच्चालाई चाहिँ यस्तो टोपी लगाइदिनु भन्दो रहेछ क्या, बेबी टोपी। यो टोपीले चाहिँ डाम बसाउँदैन अरे गाइज, त्यही भएर। अनि बाबुलाई गएर यस्तो बेबी टोपी ल्याइदिएँ दुइटा, एउटा यो अनि अर्को चाहिँ यो, किनकि धादिङ जाँदैछु नि त, त्यही भएर यो। अनि सक्स ल्याइदिएँ।
खै कहाँ गएको सक्स चाहिँ देखिँदैन त हौ, देखिँदैन खै त, नदेखा नदेखा भन्छ नि त युट्युब फ्यामिली। कस्तो राम्रो छ है, यो कलर मिलेर चल्यो त। हेर्नु कस्तो बाक्लो टाइपको, कस्तो क्युट के सक्स चाहिँ मलाई अति मन परेको यो चाहिँ है। बाक्लो पनि छ नि त, अनि अलिक ठुलो भइन्जेलसम्म नि हुन्छ होला। लगभग यो 2 महिना जतिसम्मलाई हुन्छ कि 2 देखि 3सम्म हुन्छ। कस्तो राम्रो छ कि क्वालिटी, तर अति नै राम्रो दिएको कि मोजा चाहिँ। अनि यो चाहिँ बाबुको लागि भनेर लिएर आएको हिजो गएर। अनि यो सबै सामानहरू आज मिलाउनु छ, किनकि भोलि त जानु छ, त्यही भएर। अनि अब सामानहरू मिलाउनु छ। सुत्यो अहिले चाहिँ, त्यो निन्द्रा कराएको रहेछ क्या खासमा त, न त यसरी उठ्ने मान्छे त होइन। अनि मलाई चाहिँ हिजो एक्कासी ज्वरोहरू आएर घाँटी दुखेर फिभर एक्कासी भएर है, शरीरहरू पुरै त्यो जिममा फर्स्ट टाइम जिम गएर आउँदा थाक्छ नि, त्यस्तै भएको थियो क्या, गाह्रो भएर हिजो। अनि एकदम गाह्रो भएको थियो, ला आज त बाबु नउठ्दै हुन्थ्यो, राति सुत्दै हुन्थ्यो भन्ने भएको थियो क्या मलाई। अनि दिउँसोभरि सुतेको थिएन, सुतेको क्या राति पनि, अहिले पनि मस्त सुतेको छ। नभए एक एक घन्टामा दुध खान उठ्थ्यो, तर हिजो चाहिँ 3-3 घन्टामा उठेको क्या, घडी हेरेको मैले है, 3-3 घन्टामा उठेर खाएको उस्तै पुरै आफैले उठाएर खुवाउनु पर्ने भएको थियो क्या। हिजो चाहिँ उसलाई त्यसले त्यो निको खुवाइदिएँ, अनि दिउँसोभरि सुतेन नि त, आँखा हेरेर बस्यो, त्यही भएर बेलुका सुतेको थियो। अब चाहिँ दिउँसो सुताउनु हुन्न रहेछ गाइस, मैले बल्ल थाहा पाएँ। दिउँसो सुतायो भने चाहिँ मस्त सुत्दो रहेछ क्या यसरी। अन्त कपडाहरू सबै भिजेको छ, अब त सुकाउँछु र अनि यिनीहरूको प्याकिङ गर्नुपर्ने छ, हेर्न सक्नुहुन्छ। सो कस्तो क्युट क्या है, कस्तो क्युट क्युट हुने क्या बच्चाको जे चाहिँ, तर महँगो अति नै हुने क्या। पन्जा चाहिँ किन किनिनँ होला, पन्जा चाहिँ अलरेडी थियो, त्यो कारणले किनिनँ। खानासाना खाएर बसेँ, कस्तो गर्मी भएको हो, तर घाम त लागेको छैन है, यस्तो चिसो छ। अनि यहाँ भ्यान्टाङ भुन्टुङको पारा देख्न सक्नुहुन्छ। ओ आलु, के हो पारा? छुट्टी त हुनै नहुने भयो क्या हाम्रो घर त। के गर तिमीले यो?
तल खसेको।
तल यहीँ गर न एकचोटि, यहीँ गर न। यहीँ आ गर त। के खाएको छि देखाउ त मलाई, के खाएको छु क्या? यही गर यी। गाई चाहिँ यसको दाँत त मुसाले खाइदिएछ। उसले चाहिँ मेवा झार्ने के गर्या?
मेवा झार्ने।
मिठी खाने?
यस्तरी हो मिठाई खाने त।
ओ नगर आलु, छ अलरेडी छ। त्यो मिठी हो, तँलाई मिठी त बहिनीले त जानिन मिठी भनी, तँलाई त थाहा थियो नि त त्यो मिठी होइन भनेर।
दिदी, म यहाँ उभिन सक्छु।
हुँदैन त, लड्यो भने तिमी जत्रै छ त रुख। हेर्नु भने त रुख उभिन सक्छु भन्छ यसले त।
यहाँमा त लुहै खस्छ तल।
हेर न मम्मी, इच्छाले मिठी खाने रे कि मिठी इच्छाले। यामा बाँदरै होस् के त बाँदरै, हिजो के र कात्तिका जन्मेको, चैता जन्मिनु पर्ने बच्चा हो यो। हेर्नु गाइस, अब के गर्छ, यस्तो चकचक, यस्तो बाँदर छ नि हो। देख्नुभयो नि, यस्तो गर्छ। मम्मी चाहिँ उता बुबु खुवाउँदै हुनुहुन्छ नानीलाई, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 1 2 गर्दै चढिरहेको छ। त्यसरी चढ्नुहुन्न है आलु, तैँले जे गर्छस् बहिनीले त्यही गर्छ। हेर त, त्यो ढुङ्गा गइसक्यो ऊ, त्यो रुख भाँच्यो भने के हुन्छ?
नगर के यो नहुने नहुने कुरा।
नहुने नहुने काम नगर है आलु।
दिदी, यस्तै चढ्ने है लिन।
अँ होइन, मम्मीले त नचढी झिक्नुहुन्छ।
कसरी?
कसरी? मम्मी एकदम स्ट्रङ हुनुहुन्छ नि त, ठुलो हुनुहुन्छ त्यही भएर। होइन, मम्मी स्ट्रङ हुनुहुन्छ त्यही भएर। कहाँ त्यसरी मम्मी तपाईँले हल्लाएर झार्नुहुन्छ र मेवा? यसले त्यही भएर मम्मीले यसो झार्नुहुन्छ भने हल्ला थियो है अघि।
होइन कि छोरो, नगर न, अहिले त रुखसँगै तपाईँ लल्ला।
मेवा, ए मैले त मम्मी आमाहरूलाई मेवा लगाइदिनु होला लगाइरहेको कि। मेवा त त जति पनि हुन्छ नि है। मेरो दिमाग के भएको हो त्यस्तो। पहिला पहिला के गाइन्छ, हामी मामा घर जाँदाखेरि के मम्मीले जानुहुन्थ्यो, गएर छिटो छिटो मेवा टिप्नुहुन्थ्यो। उता त बाँदरले रहन्न नि त मेवा। यो मेवा यदि धादिङमा हुन्थ्यो भने यो मेवा रहन्न थियो के, एउटा पिस पनि रहन्न थियो, त्यो टुक्रा पनि रहन्न थियो। अनि मम्मीले जानुहुन्थ्यो अनि टन्न टिपेर मोल खाताभित्र हालिदिनुहुन्थ्यो कि। अनि किन भनेको त मजाले पाक्नको लागि अरे कि, त्यो मजाले पाकेपछि त खान पाइयो।
सबै खस्छ।
हुँदैन त्यसरी हल्लाउन, पाप लाग्छ। हेर्नु नि त्यस्तो।
चुप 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 चुप।
मम्मी खाइ भने त्यस्तो काँचो।
खान हुँदैन छोरो यस्तो त।
ओइ त बाँदर जन्मेको महिनामा जन्मेर बाँदर जस्तै नभइन।
छि, खान हुन्न है त्यस्तो त।
खान हुन्न नि इच्छो। खै देखाउ त हेरौँ। खै आऊ त हेर्छु।
पहिला लिएर आइज के?
खै? के हो नि इच्छो?
उस हुन्छ मुखा भुइँ।
के हो नि? के हो नि? मेवा भन, मेवा भन, मेवा भन न, मेवा। पाइनएप्पल, मेवा भन, पपैया भन, पपैया भन न।
बेबी काटम काटम।
ओइ, यसले सिकाएको होइन, यस्तो यस्तो सिकाउँछ क्या गाइस। Thank you, मम्मीलाई thank you भनेको। सो गाइस, यहाँ चाहिँ हुन्छ, दुईजना भ्यान्टा घुन्टुको यस्तो चल्छ। अब यसले यस्तो यस्तो नचाहिने नचाहिने काम सिकाउँछ क्या बहिनीलाई। ओइ, खाउ न भन, खाउ न भन। Thank you, खान हुँदैन है इच्छु, नखाऊ हस्। ल, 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 यत्रो मोटो मान्छे बुङ्गुङ्ग लाग्यो।
बुङलुङ्ग लड्यो भने के हुन्छ गाइज? आमामा के के हुन्छ हुन्छ। अहिले चाहिँ चलिरहेको छ, देख्न सक्नुहुन्छ। उसको चल्ने कला फेरि एकदमै राम्रो छ, सबैजनाले हेर्नु होला। बाँदर जस्तो झुन्डिन्छ बाख्रा है।
दिदी, म त्यहाँसम्म पुग्नै लागेँ धन्धले।
हो धन्धले धन्धले। अनि के भयो त नि बिचमा?
मैले त्यहाँसम्म पुग्नु लाग्यो।
हो, अनि बिचमा के भयो त नि? ब्रेक लड्यो? लड्छ है आलु, नगर एलेक्स, नो। यस्तो हेर्दा हेर्दा त्यसले त्यस्तो गरी गरी सबै झिकेको। उसले चाहिँ काटा काटा गर्ने रहेछ गाइस, देख्न सक्नुहुन्छ उसको काटा काटा। नगर एलेक्स, त्यस्तो गर्नु हुँदैन। सो गाइस, अनि हिजो बाबुलाई चाहिँ भ्याक्सिन लगाएर लिएर आएको हजुर।
दिदी, पुगेको।
अनि निको खाएपछि राति चाहिँ सुत्यो हजुर काटा।
दिदी,
दिउँसो चाहिँ सुतेको थिएन, उसलाई एकदमै गाह्रो भयो होला। त्यो बाबु रोएको देखेर आफूलाई त झन् रुन मन लाग्दो रहेछ, कस्तो गाह्रो हुने कि बच्चा रुँदा पनि है।
पकाम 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 दा पकाम खाना पकाम देऊ खाना।
अनि हजुरहरूलाई के कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्न नभुल्नु होला। साथसाथै मेरो इन्स्टाग्रामलाई पनि फलो गरिदिनु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.